बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रमा थुप्रिएको फोहोरको दुर्गन्ध फैलन थालेको छ। विशेष गरी नदी तटीय क्षेत्रमा यसको प्रभाव बढी छ। व्यवस्थापन गर्न स्थानीय सरकारले प्रयास गरिरहे पनि त्यो पर्याप्त देखिँदैन। यस्तो बेला विपद प्रभावित क्षेत्रमा संक्रामक रोग फैलन सक्ने जोखिम हुन्छ। विशेष गरी दूषित खाना र पानीका कारण हैजा र झाडापखाला फैलन सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। संक्रामक रोग फैलन नदिन र जोखिम न्यूनीकरणका लागि आफूहरू तयारी अवस्थामा रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
हामीसँग संयन्त्र छन्, केन्द्रदेखि तलसम्म एउटा ऱ्यापिड रेस्पोन्स टिम छ, त्यसले नै बेसी महामारी जन्य अवस्थामा रेस्पोन्स गर्ने हो। तिनीहरूले चाहिँ अब कुनै नयाँ रोग लाग्यो भने अनुसन्धान गर्ने, रेस्पोन्स गर्ने र त्यसको व्यवस्थापन गर्ने त्यसैले हो। त्यसलाई हेर्ने प्रदेश स्तरमा पनि द्रुत प्रतिक्रिया समिति छ, समिति र खानेपानीका कुराहरूलाई हेर्ने खानेपानी समिति पनि छ। यसलाई एक्टिभेट गर्नको लागि तयारी अवस्थामा रहन र सङ्घबाट सहयोग के चाहिन्छ भन्ने खालको हामीले हिजो पत्रचार पनि गरेका छौँ। आज डिजी साहबको अध्यक्षतामा मिटिङ बसेर चाहिँ यो केन्द्रीय आरआरटी परिचालन गर्ने सन्दर्भमा टिम पनि टुङ्गो लगाएर हामीले तयारी अवस्थामा पनि राखेका छौँ।
सरकारले तयारी अवस्थामा बसेका छौँ भन्दा भन्दै पनि संक्रामक रोगको जोखिम फैलिएका उदाहरण यसअघि धेरै छन्। यस्तोमा सरकारको भर नपरी आफै सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्। चिकित्सकहरूका अनुसार पानी उमालेर, फिल्टर गरेर वा पिउस गरेर मात्र पिउनुपर्छ। तरकारी तथा फलफुल पकाउँदा वा पखाल्दा शुद्ध पानीको मात्र प्रयोग गर्नुपर्छ। सडेगलेका वा बासी खाना खानु हुँदैन।
खानेकुरा राम्रोसँग पकाउने, तरकारी सफा पानीले सफा गर्ने, काँचो जुन खाने फलफुलहरू छ त्यसलाई पनि सफा पानीले हामीले सफा गरेर खाने र पानीलाई शुद्ध तरिकाले विभिन्न उपाय प्रविधिहरू अपनाएर हामीले पिउने गऱ्यो भने चाहिँ यो यस्तो समयमा बाढी पहिरोको समयमा चाहिँ धेरैभन्दा धेरै सङ्क्रमणहरूबाट पनि बच्न सक्छौँ। त्यति मात्र होइन कि यसबाट जुन फैलिन सक्ने जुन छ ठुलो हाम्रो समुदायमा, त्यसलाई समेत रोक्नलाई धेरै हदसम्म चाहिँ मद्दत गर्दछ। जुन बेला एकदमै धेरै मात्रामा बान्ता भएको भइ गर्छ, पखाला पनि एकदम तारन्तार भइरहेको अवस्था छ र त्यो मात्र होइन टाइफाइड लगायत अरू विभिन्न रोगहरू पनि पानीबाट सर्न सक्ने भएको हुनाले अब एकदमै उच्च तापक्रम होइन, शरीरमा चाहिँ अब ज्वरोहरू आइरहेको छ, खान मन लागिरहेको छैन, सकिरहेको अवस्था छैन, यस्तो बेलामा चाहिँ घरमा नबस्ने, तुरुन्त अस्पताल आउनुपर्ने हुन्छ।
विगतमा पनि बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रमा संक्रामक रोग फैलिएका थिए। यसपटक पनि धेरै क्षेत्र यसको जोखिममा परेकाले स्थानीय सरकारले समेत नागरिकमा सचेतना फैलाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।